मेरो गाजलु चाहिँ यसरी रोइरहेको अवस्थामा छ है। यसको बच्चा र गाजलुको जोडीलाई चाहिँ अपहरण गरेर लगिएको छ। कुन पापीको हातमा परेको छ फेरि। अस्ति गाजलु हराएको थियो भने योचोटि चाहिँ गाजलुको जोडी र गाजलुको यस्तो सानो बच्चालाई चाहिँ हिजो म्याजिक जस्तै भएको छ। 10 मिनट जतिको टाइममा यो घटना घटेको छ। अनि तपाईँहरू यसो गाजलु रोएको सुन्नुहुन्छ, तपाईँले सुन्न सक्नुहुन्छ कसरी चाहिँ बिलौना गर्दैछ गाजलुले। गाजलु, गाजलु
रुँदैछ।
कति रुँदैछ।
भन्नु मात्र।
नमस्कार यहाँ सबैमा, म बसन्त चामलिङ। म चाहिँ आज एकदमै धेरै दुखित छु, किनभने मेरो गाजलु देखिराख्नु भएको छ। गाजलुको रुम यो हो, अनि सौभाग्य अनि उपहारको रुम यो हो। सौभाग्य र उपहारको पनि एउटा बच्चा छ। एकै दिन गाजलुसँग निकालेको थिएँ, यत्रै बच्चा। अनि यिनीहरू तिनवटा यता बस्छ, आमा बाउ अनि बच्चा। अनि यता गाजलुको पनि यस्तै हो, यहाँनिर चाहिँ आमा बाउ र बच्चा बस्थ्यो। तर हिजो राति मेरो गाजलुको बुढो ज्वाइँ र त्यो सानो नानी यत्तिकै बच्चा थियो, यिनीहरू एकै दिन चाहिँ जन्मेको बच्चा। तर एकदमै म्याजिक तरिकाले चाहिँ यहाँ कसैले एकैछिनमा यहाँभित्र आएर चाहिँ लिएर गएको अथवा लिएर गएको जस्तो लाग्छ मलाई, किनभने यो लक लगाएको थियो। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो लक थियो यहाँ। तर म पनि यहाँ घरमा नै थिएँ, तर पनि एकदम म्याजिक तरिकाले चाहिँ मेरो गाजलुको जोडी र गाजलुको सानो बच्चालाई चाहिँ लिएर गइदिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। म एकदमै दुखी छु, यत्रोकै बच्चा थियो गाजलुको। अनि यिनीहरू यता छन्। अनि गाजलु अब यत्रोकै बच्चा थियो उसको बच्चा र अब गाजलुको जोडीलाई चाहिँ करिब 2-3 मिनटको टाइममा नै मान्छेले नै उठाएर लग्यो सायदै, किनभने यो सबै यो गाजललाई चाहिँ नलगेर त्यो बच्चा र भालेलाई चाहिँ सानो यस्तो यस्तो नानी बच्चा र यसको बाउलाई चाहिँ यो ढोका खोलेर अनि त्यो दुईवटा चाहिँ लिएर गएको एकदम म्याजिक तरिकाले चाहिँ हराइरहेको छ। यसरी उनीहरूले लगेर फेरि यसरी नै बन्द गरेको अवस्थामा छ। अनि म एकदमै चकित परिरहेको छु, एकदमै दुखी पनि छु यो कुरा तपाईँहरूलाई सेयर गर्न पर्दाखेरि। गाजलु फ्यामिलीको भिडियोहरू बनाउनु बसन्त भाइ भनेर कमेन्टहरू आइरहेको छ, मेसेजहरू आइरहेको छ, तर यो कुराहरू तपाईँहरूलाई म सेयर गर्नु पर्दा एकदमै दुखी छु। मेरो गाजलु अब एक्लै भएको छिन्। अब मैले नसोचेको घटना भयो, त्यो पनि 4-5 मिनट 5-10 मिनटको टाइममा नै यस्तो घटना भयो। हिजो यस्तै सानो बच्चा थियो, एकै दिन यिनीहरू जन्मेको हो, यत्रै बच्चा थियो। र यो गाजलुको जोडी र त्यसको बच्चालाई चाहिँ कसले लिएर जानुभएको छ अथवा लगेर खाइसक्नु भयो कि, अब यसरी लक चाहिँ लगाएकै हो।
खानै लगाउनु।
अनि यसरी अलग्गै झिकेर तपाईँको यसरी लक नै बन्द गरेर फेरि गएको अवस्था छ। त्यो पनि हामी घरमै भएको अवस्थामा यस्तो भइरहेको छ। म एकदमै दुखी छु। अनि गाजलु पनि अब एक्लै भएको छिन्, यहाँनिर चाहिँ उसको जोडी छैन। यता आऊ, यहाँ बस। हिजो मैले बिहान नुहाइदिएर चारवटालाई नै नुहाइधुवाइ गरेर सफा गरेर राखेको। अब आज यसरी गाजलु एक्लै भएको छ। फेरि पनि म एकदमै मलाई दुःख लागिरहेको छ। मैले उसको जोडी पनि यति ज्ञानी थियो, तपाईँहरूले देख्न सक्नुहुन्छ। धेरै भिडियोहरू छ गौरवको। काठमाडौँ जुनै ठाउँ लगेर छोड्दाखेरि पनि यसरी बालकुमारी आइपुग्ने, आफ्नो घर नबिर्सने त्यस्तो परेवा थियो। ऊ पनि टाउकोमा आएर बस्ने, यता आऊ तिमीहरू आऊ, टाउकोमा आएर बस्ने, गाजललाई एकैछिन नछोड्ने।
जोडीलाई छोड्दैछ
अब हिजो त्यसरी एकदमै म्याजिक तरिकाले चाहिँ हराएको छ मेरो परेवा। अनि बच्चा पनि लगिदियो, त्यति राम्रो बच्चा। अहिले यिनीहरू तिनवटा मात्रै छ र यो बच्चा, यो यिनीहरू दुईजनाको बच्चा हो। यो यत्रै बच्चा, एकै दिन जन्मेको बच्चा। हेर्नुहोस् मान्छेहरू कतिसम्म पनि पापी हुँदो रहेछ। पहिला मेरो गाजलो पनि 14 दिन उठाएर बसिरहेको थियो। अब एउटा सुत्केरी चरालाई पनि 9 दिनसम्म कसैले लुकाएर राख्नुभएको थियो लगेर, म घर नभएको बेला। तर त म हिजो त घरमा नै थिएँ, मैले नसोचेको आँखाकै अगाडि जस्तो भनौँ न, 4-5 मिनटको टाइममा नै एकदम म्याजिक जस्तो भयो। कसैले चिने जानेकै मान्छेले आएर टिपेर लैजानु भयो जस्तो नै लाग्छ मलाई। किनभने बिरालोहरू बन्डाडेहरूको चाहिँ त्यति धेरै चान्स छैन, किनभने यसरी मैले लक लगाएर राखेको हो, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फेरि बन्दै गरेर
फेरि एकदमै एकदमै छिटो निकालेर अनि तपाईँको फेरि यसरी नै लक लगाइ गएर चाहिँ यो चाहिँ लगेको अवस्थामा भेटिएको थियो राति। अनि म एकदमै दुखी छु, कसले लैजानु भएको छ। तपाईँले यदि मार्नु भएको छैन भने फिर्ता ल्याइदिनु होला। मेरो गाजलु एक्लै छिन् अब, यिनीहरूको जोडी गाजलुकै कारणले जोडिएको हो यिनीहरूको जोडी पनि। तर आज गाजलु एक्लो हुनु परिरहेको अवस्था छ। तपाईँहरूले यदि कसैले चिनेकैले नै लैजानु भयो जस्तो लाग्छ मलाई, मार्नु भएको छैन भने ल्याइदिनु होला। मेरो एकदमै रिक्वेस्ट छ तपाईँहरूलाई। मेरो यति राम्रो राम्रो जोडीहरू यसरी तपाईँहरूले छुट्याएर तपाईँलाई पनि पाप लाग्नेछ, किनभने यिनीहरूको जोडी भनेको त्यत्तिकै जोडिएको होइन, एउटा रहस्यमय तरिकाले चिलले खेदाएर लिएको पन्छी गाजलु यो हो।
बच्चा पनि
यसलाई मैले बचाएर चाहिँ उसको कारणले गर्दा आज धेरै यहाँ नजिक यिनीहरू एक जोडी र गाजलुको जोडीसँग चारवटा थियो मसँग माउ अनि बच्चा, यत्रोकै बच्चा थियो। त्यो बच्चा र भालेलाई चाहिँ लिएर जानुभएको छ एकदम म्याजिक तरिकाले। त्यसरी हराइरहेको अवस्था छ। तपाईँहरू नजिकै मान्छेले लैजानु भएको होला सायद। एकैछिन आँखा छल गरेको जस्तो मात्रै 5-10 मिनटको टाइममा नै मेरो यसरी हराएको छ हिजो। मैले आज दिनैभरि पनि बिहान पनि यताउता हेरेँ, कतै गयो कि बाई मिस्टेकली। ल भाले त गयो अरे गयो अरे, माउ त त्यो उड्न नसक्ने बच्चा कसरी जान्छ, त्यो एकदमै सम्भावना कम छ। सायद लगेर कसैले मारिसक्नुभयो। यदि मार्नु भएको छैन भने मेरो गाजलुको जोडीलाई, गौरवलाई चाहिँ फिर्ता ल्याइदिनुहोस्। तपाईँले छोडिदिनुहोस्, तपाईँले ल्याउनु पनि पर्दैन, उसलाई जहाँ लगेर छोडे पनि आइपुग्छ। गाजलु यसरी अब अहिले बच्चा खोजिरहेको छ, आफ्नो जोडी खोजिरहेको छ, छटपटाइरहेको छ। अनि त्यति धेरै निर्दयी, त्यति धेरै पापी पनि नबन्नुहोस्, यो मान्छेकै षड्यन्त्र हो। त्यति धेरै नराम्रो पनि नबन्नुहोस्। यो संसार धेरै सुन्दर छ, धेरै हामी मान्छेको जुनी पाउनु धेरै सौभाग्यको कुरा हो यो धरतीको लागि। बाँच्दाखेरि राम्रो काम गरौँ। यस्तो एउटा पन्छीको जोडी छुट्याएर घरि अपहरण गरेर लैजाने, घरि के गर्ने, त्यस्तो नगर्नु होला। किनभने हामीले धेरै पुण्यको कामहरू, धेरै धर्मको कामहरू गर्नु पर्छ हाम्रो यो संस्कार जगाउनलाई, हाम्रो यो धरती जगाउनलाई, हाम्रो होइन। अनि कसले चाहिँ यस्तो नराम्रो काम गर्दै हुनुहुन्छ, तपाईँलाई एकदमै यसको चाहिँ तपाईँले यदि गर्नु भएको छ भने यसको प्रतिफल तपाईँलाई एकदमै नराम्रो हुनेछ, त्यो समयले बताउँछ है त। कसले लैजानु भएको छ हेर्नुहोस्। अब जोडी छैन, यिनीहरूको मात्रै जोडी छ। म एकदमै यो भिडियो बनाउँदाखेरि चाहिँ एकदमै दुखी पनि छु। अब सबैले भन्नुहुन्छ भिडियो बनाउनुहोस्, अपडेट दिइराख्नुहोस् भनेर म बनाइ पनि रहेको छु, तर आज एकदमै म दुखी छु। गाजलुको जोडी मैले ललितपुर बाडे गाउँबाट लिएको हो। सुरेश खड्की दाईले चाहिँ गाजलुको जोडी जुराइदिनु भएको थियो उहाँको ससुराली घरबाट। तर आज यसरी बच्चासँग नै मान्छेले उठाइदिएको छ। यसरी खोरमा लक गरेर राखेको अवस्थामा पनि, त्यो पनि एकदमै 5-10 मिनटको टाइममा नै म्याजिक जस्तो, मैले कल्पना पनि गरेको थिइनँ यसरी यस्तो हुन्छ भनेर।
अनि देवी घले आमाले दिनुभएको यो उपहार हो। अनि सौरभ श्रेष्ठ दाईले दिनुभएको यो सौभाग्य, यो दुईजनाको बच्चा यो हो। गाजलुको र गौरवको पनि बच्चा थियो यत्रै।
बाउ छोरा।
त्यत्रो सानो बच्चालाई अनि यसको जोडीलाई तपाईँले त्यसरी लिएर जानुभएको छ, यो चाहिँ एकदमै अनिष्ट, एकदमै नराम्रो घटना हो। यो तपाईँलाई पनि तपाईँको जीवनमा नै राम्रो हुने छैन। एउटा पन्छीको जोडीलाई, एउटा सानो यस्तो मसिनो बच्चालाई उठाएर तपाईँले लैजानु भएको छ नि, तपाईँलाई कहिले पनि भलो हुनेवाला छैन। तपाईँले त्यस्तो नगर्नुहोस्। यदि मार्नु भएको छैन ल्याइदिनुहोस्, म केही पनि भन्दिनँ तपाईँलाई, म त्यस्तो नराम्रो सोच्दिनँ पनि, भन्दिनँ पनि। जेसुकै होस् नाना, तर एकदमै यो त मलाई त एकदम नमिठो लाग्दैछ क्या, कस्तो खालको मान्छेहरू पनि हुँदो रहेछ।
मान्छेको भन्दा धेरै दिमाग थियो।
धन्यवाद। म एकदमै दुःखी छु यो भिडियो बनाइरहँदाखेरि। तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ।
त्यो मान्छे
गाजलु फ्यामिलीलाई यत्रो धेरै माया दिनुभएको थियो, देश विदेशबाट यत्रो धेरै माया गर्नुहुन्छ, सोध्नुहुन्छ के छ कस्तो छ, बच्चा निस्क्यो निस्केन भनेर धेरै सोधिरहनुहुन्छ। सबैजनालाई धन्यवाद छ। गाजलले घुर गरेर कराउँदैछ होइन ती।
त्यो लाने मान्छेहरूसँग
गाजलु आऊ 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 आऊ।
त्यसले माथि।